ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री वेदपुरुषाय नमः, श्री मङ्गलमूर्तये नमः। आउनुहोस्, आज 21औं दिन माघ महात्म्य चल्दैछ। स्वस्थानी परमेश्वरीको कृपाले हामीहरूको जय भएकै छ। त्यसर्थ आउनुहोस्, स्तुतिबाट सुरु गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकविंशोऽध्यायः। कुमारले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो। तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरे। शिव भट्ट र सती कहाँ नगीचै गएर भने, हे माता पिता, तपाईहरूको कृपाले कन्यादान पाए, म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने दिए। ज्वाइँको यस्तो कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो को छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अतः जान्छु नभन। त्यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक घरको हेरे विचार गरेर म बरु छिटै आउनेछु। मेरो पनि को छ र, माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु र देवता पनि तिमी, मन परेको खान लाउन दिई पाल्ने यस्ता तिमीहरूलाई छाडेर म कहाँ जान सक्दछु। यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। तिमी बिना म कसरी जान बस्न सक्नेछु। यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिटै फर्कनेछु। 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउले, पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ पनि भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु। जुन गति तिम्रो उही गति मेरो, कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन।
यदि मलाई छाडेर गयो भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित बिदा भएर आऊ भने। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको त्यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि त एउटी होस्, त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस। तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नुभएकै छ। म के भनौँ? पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरेड्डी हेरी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खान खाए कुकुर्नी हुन्छ। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षाको गर्ला। फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि भट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अर्याएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महन्तहरूलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार संवाद श्रीस्वस्थानी परमेश्वर व्रतकथायां शिवशर्मा स्वगृह गमन नाम एकविंशोऽध्यायः। पुष्पाञ्जलिः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकराग्रणनिबोधित नवान्नरेन्द्रदलनिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी ससशालिनी देशोऽयं क्षोभरहितं ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृतिभिर्देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नमः शिवायेति समर्पयामि। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु। लम्बोदर गणेश भगवान को जय हो, उमापति महादेव को जय हो, लक्ष्मण भगवान को जय हो, श्री स्वस्थानी परमेश्वरी माता को जय हो, दुर्गा पाञ्चायतन भगवान को जय हो। ओम नमः पार्वतीपते, हर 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 महादेव शंभु। जय जय दुर्गे।